वर्तमान सरकारका सञ्चार मन्त्रीजीले बोलेको अडियोसहित सञ्चार माध्यममा आएको विवरणसँग सम्बन्धित हो भन्ने त यहाँहरूलाई पूर्वानुमान छँदैछ। बिहान नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ। यसबारेमा नेपाली कांग्रेस पार्टीले अलि अघिकै बैठकबाट पनि सञ्चार माध्यमहरूबाट आएको कुरालाई समेत मध्यनजर राख्दै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा यसभित्र अनियमितता भइरहेको छ भन्ने सन्दर्भमा हामीले अलि अघि नै पनि उठाएका थियौँ र सञ्चार माध्यमहरूमा पनि आएका थिए। यद्यपि सरकारले यो विषयलाई रद्द गरेको भनिएको सन्दर्भ आफ्नो ठाउँमा छ, तर त्यसका पछिल्तिर ठुलो रकमको घोटाला भइरहेको, अनियमितता हुँदै गरेको जे विवरण आएको थियो त्यसबारेमा आएको तथ्यमा सञ्चार माध्यमले खोजी गर्नु, प्रतिपक्षी दलले त्यसमा अभिव्यक्ति राख्नु र सम्बन्धित निकायहरूले, यससँग सम्बन्धित अख्तियार प्राप्त निकायहरूले गहिरो अनुसन्धान गर्नु स्वाभाविक रूपमा जरुरी हुन्छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले भनेका छौँ कि सञ्चार मन्त्रीलाई पदबाट बर्खास्त प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। हामीलाई मन्त्रीजीसँग कुनै व्यक्तिगत रूपमा न कुनै उहाँसँग कुनै आग्रह छ, न उहाँसँग कुनै माग छ। प्रधानमन्त्री प्रणाली हो, भएका सबै विषयवस्तुहरूको अन्तिम टुङ्गो, अन्तिम पुग्ने टेबल भनेको प्रधानमन्त्रीको हो। त्यस हिसाबले यो विषय यो रूपमा सम्पादन हुनेतर्फ अगाडि बढ्दै गर्दा यसमा कसको संलग्नता थियो, दृश्यमा आएको भन्दा बाहेक नेपथ्यमा के के थियो भन्ने कुरा खोजबिन गर्नुपर्ने दायित्व त छँदैछ। यो सम्पादन हुने क्रमबाट त रोकियो, तर यसबारेमा जे आएको छ विवरण त्यस बमोजिम मन्त्रीजीलाई बर्खास्त गरेर अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्नु मन्त्रीजीको मात्रै होइन, अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो। नेपाली कांग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको यो प्रेस कन्फरेन्स मार्फत तपाईँहरू मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञानलाई नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ। आज पार्लियामेन्टमा पनि नेपाली कांग्रेस पार्टीको तर्फबाट साथीहरूले यो विषयलाई प्रविष्ट गराउनुहुनेछ। सरकारको हामी पत्रकार सम्मेलन मार्फत सार्वजनिक रूपमा पनि यस सम्बन्धी जवाब चाहन्छौँ, यस सम्बन्धी प्रधानमन्त्रीको एक्सन चाहन्छौँ र संसदबाट पनि हाम्रा साथीहरूले आज यो विषयलाई यही रूपमा चाहिँ अझ प्रखर रूपमा चाहिँ संसदमा उठाउनुहुनेछ।